दामी आउँदैछ भाइ। अनि अरू त्यो फर्स्टको हाइकिङ, फर्स्टको त्यो चढाइ पछाडि फेरि दाइ तपाईँको त्यसको कति ग्यापमा भयो अर्को?
त्यसपछि त त्यहाँबाट त कन्टिन्यू नै भयो। मैले त्यहाँबाट
भाइ प्लिज यार।
त्यसपछि त 2008मा मैले ट्रेनिङ गरेँ। नेपाल माउन्टेनियरिङ एसोसिएसनले अर्गनाइज गरेको बेसिक माउन्टेनियरिङ कोर्स गरेँ। अनि त्यसपछि चाहिँ अलिकति अझ बढी इन्सपायर भयो, अझ त्यसले त्यो ट्रेनिङले हेल्प गर्यो भनौँ न। माउन्टेनियरिङमा कसरी सेफ हुने, कसरी चाहिँ क्लाइम्बिङ सेफ तरिकाले क्लाइम्बिङ गर्ने, क्लाइन्ट्सलाई सेफ्टी तरिकाले गाइडिङ गर्ने भन्ने कुराहरू।
त्योभन्दा फर्स्टमा तपाईँले चढ्दाखेरि भनेपछि ट्रेनिङ पनि चढ्नुभयो
हजुर, ट्रेनिङ केही थिएन।
मामाले सिकाएको भरमा?
हजुर, अनि
आमा, त्यतिखेर त हाई रिस्क हुन्थ्यो त नि, होइन र?
रिस्क त एकदमै थियो, अनि त्यही पनि
अनि दोस्रोपल्ट चाहिँ तपाईँले फुल्ली ट्रेनिङ लिनुभयो।
we made it. हजुर, दोस्रोचोटिदेखि त ट्रेनिङ लिएँ।
ए
अब अरू अरू सानो सानो पिकहरू पनि चढेको थिएँ मैले। अब आइसल्यान्ड पिक, के पिकहरू पनि चढेको थियो। अनि
त्यो त्यत्रो चढेको मध्येमा कुन चाहिँ तपाईँलाई अलिकति डेन्जर नै भयो?
अब प्रायः जसो हिमाल त डेन्जर हो टेक्निकलमा चाहिँ। अनि अलिकति टेक्निकलमा चाहिँ आमा डाब्लम हिमाल लाग्यो।
बसौँ बसौँ। हजुर।
मैले 7 टाइम्स चढेको थियो आमा डाब्लम। अनि आमा डाब्लम चाहिँ अहिले पनि वर्ल्डकै मोस्ट ब्युटिफुल एन्ड टेक्निकल माउन्टेनमा पनि
आमदाब्लु भनेको कहाँ, कुन देशको? नेपालमा कहाँ?
नेपालमै हाम्रै पालिकाभित्रै पर्छ, खुम्बु पासाङ गाउँपालिकामै पर्छ। अनि त्यो चाहिँ कति 6812 मिटर हो, तर एकदम टेक्निकल।
एकदमै रिस्की पनि।
हजुर, मस्त। हजुर, रिस्की त्यस्तो धेरै हाई रिस्क त होइन, अलिकति टेक्निकल छ भनौँ न। अब कुनै ठाउँमा 90 डिग्री अनि म्याक्सिमम् रक क्लाइम्बिङ छ,
वा, तर जे होस्
प्रायः जसो रक
पुरै त्यो चिसो खालको रक, अनि तोड्नु पऱ्यो त रकलाई।
तोड्नै त पर्दैन, तर अब यो रक क्लाइम्बिङ सम्बन्धीको नलेजहरू चाहियो त्यहाँ जानुलाई।
ए किन त्योबाट अनि डोरी तानेर जान पाइँदैन थियो र?
डोरी त हुन्छ, तर अब त्यत्रो एलिभेसनमा अनि रक क्लाइम्बिङ अब यसरी यतिकै हिँड्नु र अब यसरी रकमा यसरी जानुमा त हो
90 डिग्रीमा यसरी जानु कहाँ सम्भवै भएन नि।
अनि त्यस्तै छ। अनि त्यसपछि त मैले झन् बेसिक ट्रेनिङ गरेपछि अब त्यहाँ चाहिँ जुन इन्स्ट्रक्टरहरूसँग भेटेँ होइन, अरू साथीहरूसँग माउन्टेनर्स त्यसमा आउने भनेको नि अलिकति क्लाइम्बर, राम्रो क्लाइम्बरहरू आउने हो ट्रेनिङमा होइन।
भनेपछि
अनि बेसिक ट्रेनिङमा चाहिँ सेलेक्सन हुनु पनि धेरै गाह्रो हुन्थ्यो त्यो बेला, त्योभन्दा अगाडि पनि त्यस्तो गाह्रो थियो।
मतलब गाइडमा कि?
त्यो जुन ट्रेनिङमा भाग लिनु पाउनु पनि एकदम गाह्रो हुन्छ, किनभने त्यहाँ चाहिँ जम्मा कति एक वर्षमा एकचोटि खोल्छ त्यो ट्रेनिङ।
वा,
अनि त्यसमा कोटा भनेको 30-32 जनाको कोटा हुन्छ
किन रहेछ त्यस्तो एक वर्षमा एकपल्ट?
एक वर्षमा एकपल्ट। अब मेन त एक्सपेन्सेस खर्च बढी हुन्छ नि त। हो त्यो चाहिँ फुल्ली नेपाल माउन्टेनियरिङ एसोसिएसनले स्पोन्सर गर्छ।
ए
अनि त्यसमा एकदम खर्च बेसी हुन्छ कि इन्स्ट्रक्टरको स्यालेरी भनौँ, अब हरेक कुराहरू झन्डै 30 जना स्टुडेन्टलाई अलमोस्ट 50-60 लाख खर्च हुन्छ।
ए 30 जनाको मतलब एकजना बराबर कि?
हजुर हजुर, होइन भन्नाले अब त्यहाँ 32 जना स्टुडेन्ट छ भने, 32 जना स्टुडेन्ट छ भने झन्डै त्यहाँ चाहिँ कति 60-70 लाखको चाहिँ बजेट निकाल्नुपर्छ।
ओ वा, धेरै नि धेरै।
भनेपछि त्यो त धेरै हाई एमाउन्ट भयो नि त। अनि 32जनालाई
जस्तै एकजना बराबर
एकजनाबाट झन्डै 1 लाख भयो, अब अझै बढी पऱ्यो।
1 लाख रुपियाँमा ट्रेनिङ कम्प्लिट हुन्छ, थोरै 1 लाखभन्दा ज्यादा थोरै।
हो हजुर।
अनि कसले हाम्रो नेपालीले दिनुहुन्छ कि विदेशीले?
अनि तर फेरि स्टुडेन्टबाट फी चाहिँ थोरै लिन्छ, 8-10 हजार मात्रै थियो हाम्रो पालामा। तर त्यो पैसा चाहिँ यता नेपाल माउन्टेन एसोसिएसनले स्पोन्सर गर्छ, त्यो चाहिँ
त्यो उनीहरूले कस्ट फ्री अफ कस्टमा कि तपाईँलाई कस्ट दिएको हुन्छ?
उनीहरूले फ्री अफ कस्टमै गरिदिन्छ।
ए ओके ओके
हेलो हेलो Hemant बहिनी।
ओके। हो हो हो।
ल ठिक छ, 5 मिनटको वाटर ब्रेक गरौँ न त।
गियर वाटर ब्रेक लुगा के चेन्ज गरेपछि भयो नि।
लुगा चेन्ज गरौँ, लेयरहरू पनि अब त गर्मी हुन थाल्यो।
हजुर हजुर।
हामी अब कति जान्छौँ?
Maybe another 3-4 miles. तर अब ठिकै वार्मअप भयो, अब चेन्जहरू गर्न ओर्न बेला आयो,
ओके। अब बिचमा चर्पी खाना चाहिँ छैन होला है।
म्यानेज गर्नु सक्छ।
ए आङ दाइ, तपाईँ लुगा फेर्ने हो?
अब यस
मेरो धातु त्यहीँ छ है। ए
राम्रै भोलि होला
हामी आज चाहिँ इन्सपायर टु एक्सप्लोरले यो I think यो फोर्थ टाइम गरेको यो इयरको, सम्भवतः यो इयर लास्ट होला। अब 2026को लागि प्लानहरू हुँदैछ। हामी अहिले लगभग 25 एराउन्ड छौँ, 25 ए 25जना चाहिँ रहेछौँ।
क्यामेराको लागि
लुगा फेर्ने होइन? खै हजुर
लुगा फेर्ने होइन, घिमिरे होम्सको लागि होडी रिस्दा के नाइ भन्नु नि।
लगाइदेऊ न। अझै तिमी त अगाडि हुनुपर्छ यार, मेरो क्यामेरा समाउनु नि भएन।
ल
हो हो, एकजना भाइले हेल्प गरिरहेछ।
के छु अन्त के छ मुला सेरो के छ